कविताको शीर्षक हो परदेशबाट। प्रिया, प्रिया, यो चिठी पढ्दै गर्दा बा आमा र परिवारसँगै एक मुठी माटो ससम्मान आफू अगाडि राख्नु र पढ्नु। यो चिठी पढ्दै गर्दा यो नसोच्नु कि तिम्रो माया नलागेर सम्झिन तिमीलाई। यो चिठी सुन्दै गर्दा बा आमाले पनि नभन्नु होला कि ऋण तिर्ने कुरा कहीँ कतै गरेन छोराले। नभन है भाइ, एउटा आइफोन पठाइदे है भनेको भएर बिर्सियो दाइले। कति नसोच्नु है बहिनी, मलाई पढाउन खर्च लाग्छ भनेर सम्झेन दाइले। आज देशको औधी याद आयो र यो चिठीभरि देश सम्झिन मन लाग्यो। आमाले निस्कने बेला आँगनको सयपत्री चुडेर लगाइदिँदा कति सोचिन म विदेशिँदा मेरो देश कति पटक चुडियो होला। दहीसँगै मुछेर टाँस्दै गर्दा अक्षता आमाले मैले अलिकति पनि हेक्का राखिन कि पाएको भए मेरो देशले मलाई कति दह्रो गरी छातीमा टाँस्थ्यो होला। बाबाले हलो फ्यात्त फालेर भुइँमा मेरो शिरमा हात राख्न आउँदा मैले किन सोचिन म नहुँदा कतै मेरो देशको स्वाभिमान पनि त्यही हलो जसरी फत्र्याक्क त झरेन। आज देशको औधी याद आयो आमा। जति रिसाएर बजारे पनि कोदालो उब्जाउँथ्यो हरियो जिन्दगी। मन नलागी नलागी बगाए पनि पसिना सिन्चित हुन्थ्यो भरोसाको बारी। निकै हुँदैन जस्ता हजार चोटहरूमा माटोकै मलम लाग्थ्यो, माटोकै काम्रो हुन्थ्यो, माटोले नै हेरचाह गर्थ्यो र निर्धक्क उभिन्थे गोडाहरू माटोमाथि। बर्खाभरि जोतिएको तिल्के गोरु जति उफ्रिएर भागे पनि मङ्सिर पछिको फाँटमा कति नपिठै भाइ। सम्झिनु फर्केर आयो भने तिम्रो दाई फाल हाल्नेछ देशको छातीमाथि तिल्के गोरु जसरी नै। कहिलेकाहीँ बिच्किएर दुध नदिन सक्थे माली गाईले, नपिट्नु है बा, त्यहाँ गाईलाई पिट्दा यहाँ मेरो ढाडमा सुम्ला पर्छ। उकालो चढ्दा देउराली भइदिन्थ्यो देश, ओह्रालो झर्दा भन्ज्याङ भइदिन्थ्यो देश, भारी बोकेर आउँदा चौतारी बनिदिन्थ्यो देश, थाकेर प्यासी बन्दा धारा भइदिन्थ्यो देश। देश भनेको त सर्वस्व रहेछ। आजभोलि आउने बेला ल्याएको एकमुठी माटो सुँघ्छु र पाउँछु आमाको पटुकीको बास्ना, बाबाको टोपीको बास्ना। त्यही माटो फिजाएर हत्केलामा कान्छी औँलाले देश बनाउँछु र एकैछिन लाडिन्छु देशको मानचित्रभित्र। आज देशको औधी याद आयो बा। शिशिर याममा चितै ओढेर सुते पनि न्यानो हुन्थ्यो, घामको टीका लगाए पनि नियतिको निधारमा कति पोल्दैनथ्यो। आगो बोकेर हिँडे पनि दुखी छातीमा न जल्थ्यो मुटु न त खरानी नै हुन्थ्यो मन। पसिनाको नदीले जति काट्थ्यो जिन्दगीको बारी, उति नै मलिलो हुन्थ्यो खुसीको बगैँचा। सुख पाउन देश सराप्दै कटेपछि यो सीमा मनको कुनाबाट पीडाका बचेराहरू कोरलिएका र उडेका सलह बनेर आशाको फाँटमाथि। प्रिया, प्रिया, परिवार सम्झिँदा धेरै पटक देश सम्झिन भुलेछु। यसपालि यस्तै भयो र पढिसकेपछि त्यही माटोमा तुलसी रोपिदिनु, सर्यो भने तुलसी सम्झिनु तिम्रो खसमसँग रिसाएको रहेनछ देश। यही खुसीमा लगाउनु सिउँदो रातै हुने गरी सिन्दुर र भनिदिनु माटो छोएर ऊ मेरो सिउँदोमा बाँचेको छ। धन्यवाद। कविताको शीर्षक हो सामाजिक सरलाई चिठी। सर, म तपाईँको विषयमा कहिल्यै पास नभएको सामाजिक प्राणी। सर, म तपाईँको विषयमा कहिल्यै पास नभएको सामाजिक प्राणी, सधैँ अन्तिम बेन्चमा बसेर तपाईँले सोध्नु भएको प्रश्नमा अनुत्तरित हुने कमजोर विद्यार्थी, मेरो सेरोफेरो किताब पटक्कै मन नपराउने तपाईँको अप्रिय छात्र। कक्षा कोठामा तपाईँकै घन्टीमा सबै जात एउटै जात, सबै जात बराबर पढेपछि वीरबहादुर विश्वकर्मासँग एउटै बेन्चमा बस्दा तपाईको हातबाट पिटाइ खाएको जातले बाहुन म। लोग्ने स्वास्नी एक रथका दुई पाटा पढेर घर फर्कँदै गर्दा तपाई र गुरुआमाको झगडा देखेर छुट्याउन जाँदा कोदो बारीमा पुगेको छिमेकी म। लागु औषधि खानुहुन्न, लागु औषधि खानुहुन्न, यसले स्वास्थ्यमा असर पुर्याउँछ पढेर तपाईको लागि चुरोट किन्न निस्केको जेहन्दार छात्र म। तपाईले नै भने मुताबिक छातीमा देश, निधारमा देशको माटो, नसामा नदी र सगरमाथालाई शिरमा राख्न खोज्दा पागल ठहरिएको देशभक्त म। तपाईले दुई ढुङ्गा बीचको तरुल पढाएदेखि देश बेच्न तयार भएको व्यापारी म। वीर गोर्खाली र खुकुरीको कहानी सुनेपछि लिपुलेख बचाउन खुँडा लिएर निस्किएको अयोग्य योद्धा म। हिन्दू राज्य नेपाल राष्ट्रिय जनावर गाई पढेर धर्मनिरपेक्षता स्वीकार गर्न नसकिरहेको गणतन्त्रवादी म। बडा महाराज धिराजको आफूतिर फर्केको चोरी औलो समातेर हुर्केको सच्चा नेपाली म। कहिल्यै सकिन माझी औँला उनीतिर फर्काएर प्रगतिशील बन्न। धेरै पटक शहीद गेटमा उभिएर उच्च स्थानमा बसेका महाराज शहीद हुन् कि होइनन् सम्झिन खोजिरहेको भुलक्कड विद्यार्थी म। मन्दिर, मठ, चैत्य, मस्जिद हाम्रा अमूल्य सम्पदाहरू भत्काउन नसक्दा पछाडि परेको क्रान्तिकारी म। आज यो भन्दैछु सर, म जिन्दगीको परीक्षामा पनि फेल भएँ, उही तपाईँको अप्रिय छात्र। धन्यवाद, नमस्कार।